84मा चाहिँ लखट्नुपर्छ है बुढालाई।
हो र सकिएला के त?
सक्नुपर्छ नि, सधैँ मासु भात खाएर नि हुन्छ।
काम होइन, नाचेको। नाचेको मात्र।
जनसङ्ख्या कम नि कम भयो, अनि यसो एक तगरी दुई तगरी बोक्छु भनेर चाहिँ आएको। के मान्छे हो म, छातीमा राखेर भन्छु, छातीमा राखेर।
छातीमा हात राखेर भन्नु।
र मैले के सोच्थेँ भन्दाखेरि धरानमा भोलि अब आएन्द्र बेगा भनेको एउटा क्याम्पस लेक्चर होइन, लाने हो त बल त।
हजुर। पानी आयो, पानी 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 आयो। माथिबाट त पानी त गजबले आउला जस्तो। दर्शकवृन्द, यति बेला नगर प्रमुख मेयर हर्क साम्पाङ पनि यति बेला यो काम भइरहेको स्थानमा यति बेला आइपुग्नु भएको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, भर्खरै मात्रै
ढलाई गर्नलाई श्रमदाता बोलाउनुपर्छ।
ढलाई गर्नलाई श्रमदाता बोलाउनुपर्छ भनेर भन्दै हुनुहुन्छ।
के गर्नुपर्छ भाइ? होइन, अरू के गर्दैथ्यो यहीँ? अब यो नाला काटेर यतापट्टि लाउनुपर्छ है। यो छ नि उँधो बुढोचोकतिर गएको क्या, निकालेको सापट है, यो सबै खस्नुपर्छ। यो कालो पाइप खोलेर निकाल्नु पर्छ, निकाल्नु कि अर्को लगाउनु कि अनि यताबाट लानुपर्छ। यो यसको यता यता बुझ्यौ कि? मैले बुझेँ त्यसो गरेर
र दर्शकवृन्द, यति बेला यो श्रमदाताहरू बोलाउनुपर्छ भनेर यति बेला भनिराख्नु भएको छ, तर बोलाउनु पर्दैन, हामी नै सक्छौँ भनेर भनिराख्नु भएको छ। यहाँ केही श्रमदाताहरू यति बेला हुनुहुन्छ।
यहाँनिर भुइँ ढलाइ गर्नु पऱ्यो नि होइन? भनेपछि सक्सन पम्प त तलबाट माथिबाट चलाउनु पऱ्यो। यो सक गरेर यता फाल्नु पऱ्यो, सक्सन पम्प
ऊ आइसक्यो।
ल, यति बेला पानी रहिसकेपछि उहाँहरूले धमाधम फर्म सेटिङ गर्ने काम गरिराख्नु भएको छ भने यति बेला मेयर साहब पनि आउनुभएको छ। यहाँ
हामी जाउँ न त लु, उताको लाइन हेर्दै।
अब यो आज सकिँदैन होला, अब त्यो हेर्दै हेर्दै जानु।
पछि चाहिँ यो यताबाट दिनुपर्छ कि।
यो त माथि रहेछ है सर, यो फुटिरहेछ यतातिर,
यो त सबै गइहाल्छ नि, फाल्ने हो।
तल चाहिँ खाली छ।
पछि फाल्ने नै रहेछ यो चाहिँ।
यो फाल्नु भनेको यो, यो चाहिँ निस्क्यो यतापट्टि।
यो
अघि आएको थियो एउटा मान्छे यसको।
के छ दाजु खबर? सन्चै हुनुहुन्छ? नमस्ते। ब्रेक बनाइसक्यो नि, नाच्दै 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 काम होइन, नाचेको। नाचेको मात्रै थियौँ, काम भइगयो।
रक्तर छाड्नु हुँदैन।
यही त छाड्ने खालको मान्छे भए उहिले छोडिहाल्थेँ नि मैले।
हामी चिन्ता छौँ, किराँती मरेको छैन, जमिनबाट जन्मेको।
हो त, हो त।
त्यो त तपाईँ ढुक्कै भए हुन्छ, तपाईँ ढुक्कै भए हुन्छ।
ए म त्यो मलाई फरक पर्ने खालको कामै होइन।
यो मिलाउनु है, यो चौतारो, यो मेरो चौतारो मिलाउनु।
ए भइहाल्छ नि।
ए यो मामाको हो यो? ए ए ए यो ओहो। सचेत धरानी समूहका हाम्रो दिप देलुङ्साको बुवा हुनुहुन्छ उहाँ चाहिँ, विशेष गरेर उहाँको यो चौतारा रहेछ। यो चाहिँ अलिकति यहाँ फ्याँक्नुपर्ने स्थिति आए जस्तो छ। ल यति बेला बट्टाबट बट्टाबट।
कसम झट्का दियो चाहिँ।
ल सम्पूर्ण दर्शकवृन्द यति बेला प्रत्येक कामहरू कहाँ के के हुँदैछन् ती कामहरूको प्रत्यक्ष निगरानीमा यति बेला मेयर साहब पनि आइपुग्नु भएको छ यहाँ। यति बेला निकै काम उहाँहरूले गरिसक्नुहुन्थ्यो, तर यो
किन लिएको आरसिसी चाहिँ गर्ने, आरसिसी होइन कुन चाहिँ होला प्लम।
प्लम कङ्क्रिट जस्तो।
अनि यस्तैमा गर्ने नि खोइ सक्छन् पम्प।
ल यति बेला श्रम टिम आइसक्नु भएको छ, काम गर्नेको टिम यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। तल
तिनीहरू हेर न बिजोग भएको, श्रमदान नभएर बिजोग भएको हेर त्यहाँ।
बगाएको देखेर, ए बगाएको देखेर आउनुभयो। नमस्ते।
खोइ पन्जा
बगाएको देखेर चाहिँ उहाँहरू आउनुभएको अरे खास। ल अघिको बगाएको देखिसकेपछि यति बेला उहाँहरू पुनः फेरि आउनु भएको छ।
दुईजना तपाईँको उयो पेजमा के कस्तो बिर्सिनु भएको तपाईँको त्यो पेजमा
ल यति बेला यहाँ फर्म सेट गर्ने काम धमाधम भइराखेको छ।
अहिले कहाँबाट आएको? बालबलोट होइन, कतिखेर आएको?
ल यति बेला अर्को भिडियोमा आउनेछु है त। ल मेयर साहब यति बेला यहाँबाट सक्नु भएको छ। ल सम्पूर्ण दर्शकवृन्द यति बेला स्वास्तिका चोक कनेक्सन गर्नको लागि यति बेला यो संरचना पनि धमाधम यति बेला ठोक्ने जुन चाहिँ फर्ममा ठोक्ने काम सकिसकेको छ भनेदेखि ढलाई धमाधम भइरहेको छ। दर्शकवृन्द भर्खरै मात्रै अत्यन्तै ठुलो भारी वर्षा एकैछिन परेको थियो र त्यो भारी वर्षासँगै ठुलो भेल पनि आएको थियो, बाढी आएको थियो। त्यो सुकिसकेपछि फर्म सेट गरेर यति बेला धमाधम ढलाई गर्ने काम यति बेला यहाँ हामी देख्न सक्छौँ गरिराख्नु भएको छ। ल ल हेर्नुहोस् है, फर्म ढलाई गरेर चाहिँ नि सरी फर्म सेटिङ गरेर चाहिँ ढलाई गर्ने काम यति बेला तीव्र गतिमा भइराखेको छ। यसरी प्लम कङ्क्रिट वाल ढलाई भन्ने रहेछ यसलाई ठ्याक्कै भन्नुपर्दाखेरि चाहिँ प्लम कङ्क्रिट वाल ढलाई यति बेला यहाँ धमाधम भइरहेको छ, सुरु भइसकेको छ। अघि एकैछिन यो फर्म सेटिङ गर्दा गर्दै भारी वर्षाको कारणले गर्दाखेरि सँगै भेल आएको थियो, त्यसले केही छिन केही मिनेट उहाँहरूको यो कामलाई प्रभावित पनि बनाएको थियो। त्यस पछाडि भने चाहिँ नि यो बाढी रोकिसकेपछि, वो पानी रोकिसकेपछि पुनः फेरि फर्म सेटिङ गरेर यति बेला ढलाई गर्ने काम, वाल ढलाई गर्ने काम धमाधम भइराखेको छ। विशेष गरेर वाल ढलाई भइराखेको छ यहाँ। ल यति बेला श्रमदाताहरूलाई पनि हामी देख्दैछौँ, स्थानीय दाजुभाइ दिदीबहिनीलाई पनि देख्दैछौँ भने। ल होल्ड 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 होल्ड, एकछिन एकछिन होल्ड गर्नुपर्ने स्थिति पनि आयो, किनभने यहाँ मेन पावर अलिक कम भएर होला सायद। अघि मेयर साहब यहाँ के भइराखेको छ, कस्तो भइरहेको छ भन्ने हेरेर पनि यहाँबाट उहाँ गइसक्नु भएको छ। ल ओ
प्रेम भाइ हाई गर्नु त्यो हो, कोरियन हो, कोरियन टिचर हो।
ल साथीहरू, यति बेला सबैजना आउनु पर्यो, काम गर्नु पर्यो।
प्रेमजीलाई सम्झ्यो अरे, प्रेमजीलाई सम्झ्यो अरे।
ल साथीहरू, रमाइलो छैन कुन्दन दाजु?
हजुर रमाइलो छ।
रमाइलो छ है, रमाइलो छ। आहा, लगभग नारायण पथको काम लगभग अब भने चाहिँ सकिन सकिन लाग्यो, फिनिसिङ हुँदैछ।
अब फिनिसिङ गर्दैछौँ हामी।
ड्रेनको कामको चाहिँ फिनिसिङ हुँदैछ है।
हजुर हजुर
आहा, बडो गजब हुने छ।
एकदम
यहाँदेखि पानी बग्न थालेपछि अघि एकचोटि हेऱ्यौँ होइन,
राम्रो छ यहाँ एकदमै।
यस्तो आनन्द आयो कि, यस्तो आनन्द आयो कि।
एकदम स्मुथमा के भन्छ त्यसलाई, स्मुथ तालले खुसी तालले मजाले काम क्या। अब यहाँ 4-5 जना थियो, अहिले म यहाँ बसेर मान्छे आऊ भने आइहाल्यो। उहाँ अपरेसन गरेको रहेछ ऊ त्यो चस्मा लाउने अपरेसन।
ओहो
मैले भनेको म त बिमारी छु, काम गर्नु थाल्यो।
है, अपरेसन गरेका मान्छे पनि श्रमदाताहरू पनि आइराख्नु भएको छ यहाँ।
अनि मान्छे पनि अब यहाँ बहिनी उ त्यो यहाँ उ त्यो उयो त्यहाँ हाम्रो दोकाने बहिनी मान्छे थोर देखेर
दोकाने बहिनी पनि आइसक्नु भएको छ यहाँनिर। ल है,
यहाँ हेर्नु न भाइ, यहाँ हाम्रो यहाँ हेर्दा त 3-4 जना त्यो मान्छे फटाफट आउनु थाल्यो।
ल साथीहरू, यति बेला भट्टाभट ल ढलाई धमाधम भइराखेको छ है साथीहरू। यसरी हाम्रो खगेन सर ल है हुनु पर्यो। ल भट्टाभट भट्टाभट भट्टाभट, यो लाने मान्छे नि चाहिने भयो अब। ल यति बेला पानी सानीको व्यवस्थापन पनि यसरी गरिएको छ। हाम्रो यहाँ गायत्री दिदीलाई हामी देख्दैछौँ। ल है, यसरी माल बन्दैछ यहाँ। हाम्रो राजेश दाजु आइसक्नु भएको छ यहाँ। ल है, यहाँ गायत्री दिदी यसरी धमाधम धमाधम। ल ल साङ्केनमा, हेलो साङ्केनमा काममा व्यस्त हुनुहुन्छ उहाँहरू। यस्तो छ यसरी हाम्रो दिनेश दाजु पनि आज पन्जै बिना काम गरिराख्नु भएको छ। हाम्रो भूपाल भाइ गुड। ल यति बेला यसरी मसला झर्दैछ। ल ए प्रशान्त भाइ, होइन झ्याप्पै बसिएछ त अनि के हो झ्याप्पै बसिएछ त?
काम हुँदैछ, काम गर्नु पर्यो।
काम त गर्नु पर्यो, बसाइ त खतरा छ त अनि
अन्त बसेरै काम गर्नु
उठेर सकिँदैन, अप्ठ्यारो हुन्छ,
यसो
ढाड दुख्छ। ए सकेन भने त बस्दा पनि त हुन्छ नि त, नगर्दा पनि भयो। ल यति बेला हाम्रो सरी अहिले चाहिँ विशेष गरेर यहाँबाट नै बग्दैछ। अब लगभग यो संरचना बनिसकेपछि भने यही भित्रबाट चाहिँ नै बग्नेवाला छ। हाम्रो इलामबाट आउनुभएको दाजु खतरा हुनुहुन्छ र यसरी एकैछिनमा कहाँबाट आउनुभयो यति धेरै श्रमदाता जुटिहाल्नु भएछ। ल हेर्नुहोस् है, यहाँ अहिले एकैछिनमा जुट्नु भएको हो। आफ्नो आफ्नो ठाउँबाट चाहिँ आफ्नो आफ्नो तौर तरिकाबाट चाहिँ यसरी उहाँहरू जुटिराख्नु भएको छ। ल ल सबैजना यसरी जुटिराख्नु भएको छ। हाम्रो नियमित श्रमदाता खेम सरलाई हामी देख्न सक्छौँ। ल नारायण पथको ड्रेनले अब भन्ने चाहिँ पूर्णता पाउँदैछ, बिट मार्ने काम हुँदैछ। तपाईँहरूलाई यो पनि जानकारी गराउन चाहन्छु म, किनभने नारायण पथको ड्रेनको चाहिँ नि मोटामोटी बनाउने काम त भएको थियो, तर सबैभन्दा माथि शिर र पुछारमा संरचना बनाउनु पर्ने स्थिति थियो। त्यसो भएको हुनाले गर्दाखेरि त्यो संरचना आज र भोलिमा पूर्णता पाउँदैछ। आज वाल को संरचना बन्दैछ भनेदेखि भोलि सायद मलाई लाग्छ भुइँ ढलाइ हुनेवाला छ। ल यस्तो छ है साथीहरू। हाम्रो यहाँ गायत्री दिदी हुनुहुन्छ, उहाँ प्रशान्तले आज सघाइराखेको छ। प्रशान्तको अलिकति ढाडको समस्या भएको कारणले गर्दाखेरि बसेर काम गर्छु भनिराखेको छ, तर प्रशान्तले काम गरिरहेको छ। उहाँको फरक क्षमता भए पनि उहाँलाई स्यालुट गर्नुपर्छ। बसेर भए पनि केही गर्छु भनेर उसले आँट हिम्मत गरिरहेको छ। तर हिजो चाहिँ मलाई एकदमै हाँस उठायो होइन, सबैलाई हाँस उठाउने कुरा जुन उहाँले गरेको कुरा एकदमै हाँस उठ्दो पनि थियो, सबै हाँस्नु पनि भयो होला। तर त्यसलाई अन्यथा लिएर मैले खास त्यो भिडियो कैद गर्न खोजेको त होइन, सन्दर्भमा उहाँ आफैले निकाल्नु भयो त्यो होइन। र अहिले भने चाहिँ यसरी भुइँमै थ्याच्चै बसेर चाहिँ नि तगारी ठिक्क ठिक्क राखिदिने काम उहाँ हाम्रो हर्क कवि प्रशान्तले गरे यो व्यवस्था गरिराखेको छ, सहयोग गरिराखेको छ। यस्तो अत्यन्तै मजबुत ड्रेनको निर्माण कार्य चाहिँ यसरी यहाँ भएको छ, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। यो ड्रेनको शिरमा अत्यन्तै यो लामो श्रमदानबाट निर्माण गरिएको ड्रेनको बिट मार्ने काम आज यति बेला उहाँहरूले गरिराख्नु भएको छ।
साह्रो छ हजुर, साह्रो साह्रो छ सर, साह्रो।
अत्यन्तै यो सुन्दर ड्रेनको दृश्य यस्तो छ है साथीहरू। ल, ग्लोभ्सको रूपमा चाहिँ यति बेला प्लास्टिक पनि लगाइराख्नु भएको छ आज। ल है दाजु, के छ, सजिलै भइरहेछ दाजु?
एकदम यहाँ कोही नभएकोले पसेकै ज्वरो पनि आएको छ यार,
पसेको पसिना आइसक्यो क्या दाजु?
पस्ने आइरहेको छ नि भाइ।
पसिना के खासै आएको छैन हौ, पसिना आइरहेछ है। ओहो, ल दाजुको पसिनै पसिना आइसक्यो है।
मेरो भाइ अब नगरेर नहुने हो नि त, श्रमदान भन्ने चिज मलाई मनपर्छ कि
त्यही त, त्यही त हो।
यो त नगरे पनि श्रीमती आइरहेको छ।
कति स्टिङ मात्रै घुमाउनुहुन्छ हौ? यो खालको स्टिङ पनि
होइन यो ठिक छ, यो स्थिति। मलाई श्रमदान भनेपछि नि देश अघि सार्नुपर्छ भन्ने मलाई एकदम अवश्य मलाई रहर इच्छा छ, बन्छ भन्ने आशा पनि छ, होइन बनाउनु पर्छ भने पनि छ।
अवश्य छ। ओहो हो हो
तर अब आफै लम्केर नहुने भयो होइन।
हो हो
अब नेता रहेछ त देशमा होइन, अब देश कहिले अघि सर्छ भनेर 84 पछाडि चाहिँ देश सर्छ कि अघि जस्तो लाग्छ कि 84मा चाहिँ लखट्नुपर्छ है बुढालाई,
हो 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 र सकिएला के त?
सक्नुपर्छ नि। सधैँ मासु भात खाएर नि हुन्छ।
मान्छे बिमारी नै भइसक्यो।
मिठो मिठो हुन्छ त्यही मासु भात,
मासु भात
मासु भातै मिठो हुन्छ त दाजु।
म त पार्टी छोडेको त 3-4 चोटि भइसक्यो।
हजुर
म पार्टी छोडेको त 2-3 खेप भइसक्यो।
हो र?
म अहिलेसम्म पार्टीमा भोट दिएको छुइनँ।
किन नदिनु भएको? तपाईँले पहिल्यै बुझ्नु भएको थियो क्या हो?
मलाई मनै पर्दैन पार्टी।
हो र दाजु?
तपाईँ पनि म जस्तै पर्नुभएछ है क्या।
मलाई पार्टीले केही नै गरिदिएको छैन। आफ्नो परिश्रम नबजाइ हुँदैन रहेछ। जिन्दगी ड्राइभरको भइरहेछ होइन,
जिन्दगी हजुर।
ड्राइभरको जिन्दगी भइरहेछ मेरो भाइ। अब के गर्नु अब, तर श्रम भन्ने चिज चाहिँ गर्नु एकदम रहर लाग्छ क्या भाइ, गरौँ गरौँ लाग्छ, अब भ्याइँदैन। अब आफ्नो एउटा आफै व्यवसाय गर्नु पऱ्यो होइन।
पऱ्यो पऱ्यो।
अनि अब श्रममा हिँडेर आफ्नो व्यवसाय जाने भयो। र अब के गर्नु भाइ, एकछिन चाहिँ यहाँ सघाउनु यसो आएको, अहिले गाडी यहाँ राखेर।
गाडीलाई त्यहाँ राखेर है, गाडी बिसाइवरी।
हजुर यहाँ अलिक फेरि जनसङ्ख्या कम कम भयो, अनि यसो एक तगरी दुई तगरी बोक्छु भनेर चाहिँ आएको
आज चाहिँ तपाईँको फुल्ली घरमा गएर सायद खाना पनि खाना भ्याउनुहुन्न कि?
होइन नि। अब मेरो श्रीमती पनि एकदम रहर गर्छ। अस्ति यहाँ तल तल आयो मेरो श्रीमती, र एक दिन चाहिँ उसको हात खाएर थाहा भएन, अनि यसै पन्जा किनिदिएको छु होइन। अघि थाहा भएको भए आउँथ्यो होला, अब ऊ घरमै छ, तर उसको साटो मैले गरिदिएको।
एकैछिन भने एक्सर्साइज त दर नै। यो तपाईँको पेट हेर्दाखेरि त सधैँ आउनुपर्ने देखिन्छ त दाजु।
तर होइन मलाई एकदम आउनु रहर छ कि, तर के भ्याइँदैन त अनि गाडी कसले कुदाउने हौ। अब फेरि मैले गाडी चलाएर चाहिँ गाडी कुदाएर चाहिँ फेरि घरमा होइन घर चलाउनु पऱ्यो नि त मेरो भाइ होइन, बाँच्नु पऱ्यो।
त्यही त। पऱ्यो पऱ्यो पऱ्यो, बाँच्नु पऱ्यो होइन?
अब धरना बसाइ छ, इन्डा लाउरेको तलब खाए जस्तो कमाउनुपर्छ।
पर्छ पर्छ।
अब धरान चाहिँ लाउरेर मात्रै बसेन म कि, अब अहिले हामी पनि अब लाउरेको रेसियोमा हिँड्नु पऱ्यो, त्यसमा कामै गर्नु पऱ्यो।
पर्यो पर्यो, हो कामै गर्नु पर्यो,
अब
आफू खानु पर्यो, छोराछोरीलाई खाना दिनै पर्यो चाहिँ नि होइन, स्वास्थ्य शिक्षा दिनै पर्यो।
बचाउनु पऱ्यो, हिँडाउनु पऱ्यो। अब नयाँ नयाँ राम्रो लुगा लगाएर हिँड्छु भन्छन् होइन, बाउ यस्तो लुगा लगाएर हिँडिन्छ, अब छोराछोरीलाई राम्रो बाटो
त्यही त हिँडिन्छ होइन। फेरि एकातिर देशको लागि पनि केही गरौँ भन्ने लाग्छ होइन।
लाग्छ। अनि अब मलाई अब एकदम अब यो होइन, यो अघि यहाँ चाहिँ जनसङ्ख्या एकदम कम भएको कारणले गर्दाखेरि यसो दुई तरकारी यसो बोकिदिउँ भनेर आएको भाइ।
पसिना चाहिँ तर गजबै निकाल्नु भयो है, पसिना चाहिँ गजबै निकाल्नु भयो।
हजुर, पसिना त भाइ मलाई कन्टिन्यू, म लेखमा जन्मेको मान्छे हो कि, म लेखाली हो, लेखमा जन्मेको, पसिना त मलाई आइ नै राख्छ सदाबार।
होइन भनेपछि यो अभियान ठिक छ देशको लागि।
एकदम ठिक छ मेरो लागि चाहिँ, एकदम ठिक छ, अति राम्रो।
हजुर
छातीमा हात राखेर भन्छु कि, छातीमा हात राखेर भन्छु, हाम्रो हर्क साम्पाङ र आएन्द्र बेगालाई मैले भोट दिएकै मान्छे हो म, छातीमा हात राखेर भन्छु, छातीमा हात राखेर।
हजुर, छातीमा हात राखेर भन्नु।
र मैले के सोच्थेँ भन्दाखेरि धरानमा भोलि अब आएन्द्र बेगा भनेको एउटा क्याम्पस लेक्चर होइन, ऊ पढेको, हर्क साम्पाङ पनि पढेको, भोलि मिलेर चाहिँ उहाँले धरान हाँक्छ भनेर चाहिँ हामीले सोच विचार गरेर सल्लाह गरेर मैले भोट दिएको।
हजुर,
मैले हर्क साम्पाङलाई
हजुर हजुर,
मैले यहाँ पानटेङ्गे बोलाएर होइन 200जना भोटर्स खोज्ने मेरो जिम्मा भनेर म जिम्मा लिएको मैले, जिम्मा लिएको।
तपाईँले
तर मैले 200भन्दा बेसी मैले भोटर्सहरू खोजेँ।
पहिल्यै चिन्नु भएको रहेछ है मेयर साहबलाई।
अब साथी जस्तो हो अब हामी त होइन, उहाँ दुःख चुका बस्नुहुन्छ, म यहाँ अब यहाँ बस्छु होइन। अब टेम्पू व्यवसाय एउटा त हो, तर चिन्ता पहिलेदेखि चिनेको मैले चाहिँ उहाँलाई।
ओ पानी आयो हौ, आच्छी
लाने त बल्छ।
पानी आयो, पानी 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 पानी
यहाँ छोप्नु मिल्दैन।
पानी आयो। झोला कहाँ कहाँ छ? पानी आयो, पानी। साथीहरू
अहिले हेर्नु है नाटक।
ल साथीहरू, यति बेला पानी गजबले पानी आएको छ, फेरि पानी आयो। अब बिगार्न त बिगार्दैन,
आयो आयो। ए तानेन बुढी मान्छेले उहाँ। ए होइन समाइदेऊ न आमै बिचरा।
के भयो?
ऊ तानेको न उहाँ बुढी मान्छेले त्यो त्यत्रोलाई।
ए हेर्नुहोस् त उहाँहरूलाई कति चिन्ता छ।
आमा अब त्यो बोरा पनि हाल्नु, बोरा पनि, बोरा पनि।
ल साथीहरू, यति बेला एउटा मसला बनिरहेको छ, तर आकाशबाट पानी बर्सिएको कारणले गर्दा, तर एकैछिन हो यो, धेरै बेर आउँदैन यो,
आमामा हेर त पानी, हेर त।
फेरि माथिबाट आउन थालिहाल्यो। क्या हो,
ए आयो, ल ल ताक्छु म। ल एकछिनै सकिला सकिला।
पर्दैन
अर्को भाइ न हाम्रै भाइ आयो।
पर्दैन, मसला आइसक्यो।
ल ल ल ल छिटो
ए ल
पानी पर्दैछ।
छिटो
ल ल ल ल पानी पर्दैछ, मसला हाल्दैछ।
पानीलाई पनि चुनौती हो।
ल ल छिटो छिटो।
त्यही त अनि के हो प्रेम सर, अनि
पानीलाई च्यालेन्ज हो।
सुरक्षित गर्नु पर्यो। फेरि माथिबाट
पानी परिराखेको छ माथिबाट, उहाँले चाहिँ मसला
म त भिजिपुग्नुपर्छ हौ। पानी पर्दै हेर न, राम्रो राम्रो।
यति बेला फेरि यो दोस्रोचोटि पानी आएको छ दर्शक भानु।
बिचरा
त्यसो भएको हुनाले गर्दाखेरि जति सक्दो छिट्टो नै यसलाई चाहिँ नै गर्न पाए हुन्थ्यो भन्ने कुरामा यति बेला उहाँहरू लागिराख्नु भएको छ। छु हौ, अलिअलि भिजाइहाल्यो नि,
भिजाइहाल्यो नि, बजार जाँदा जाँदै आएर सघाएको नि म नि।
भिजाइहाल्न केही छैन। ल अँ अँ
बाहुबली हो। ए बाहुबली
ल
भाइ
अँ ल अँ ल, अब एकछिन मकै खाउँ।
रह्यो रह्यो फेरि यत्रो कालो थियो।
ल दिदी मकै पोल्नुहुने दिदी उहाँ हुनुहुन्छ।
ल ल ल आऊ आऊ साथी, पानी रह्यो, आउँ त, पानी रह्यो।
रहिहाल्यो, पानी रह्यो।
ओके यहाँ यो डन डन हेर्नु न, यो माया डन डन रेडी डन रेडी done यहाँ छेउमा छ।
कुन्दन दाईको लाइफमा को हेर्ने हुन्छ नजिक यताको आउनै छिटो।
रेडी डन अघि बोलाइसक्यो। ऊ भाइ आयो नि त, ऊ यो ऊ भाइ
कसले?
ल
ऊ हौ के अरे त्यो
ल साथीहरू, यति बेला फेरि सुरुवात भइसकेको छ यहाँनिर।
फेरि सुरु गरेर, फेरि सुरु गरेर। ल ल ल जोस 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 जानु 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 जोस।
किनभने पानी रहिसकेको छ। सबैजना फेरि यहाँबाट चाहिँ नै
अर्को फेरि आयो।
माथिबाट पानी आउला भन्ने डर पनि छ।
लु जाऊ जाऊ है है गरेको है
ए कहाँ जानुभयो बहिनीहरू? भर्खर आउनुभएछ त, होइन अघि?
घुम्नु गएको यिनीहरूले मलाई उहाँ खान लागेको छ।
ल सम्पूर्ण दर्शक यति बेला सबैजना फेरि जोडिसक्नु भएको छ, लाइनमा पुगिसक्नु भएको छ।
साह्रो छ हाम्रो टिमहरू।
ल है छिट्टो सक्नुपर्ने छ यसलाई चाहिँ, किनभने आकाशबाट पानी बर्सिएला जस्तो पनि छ। ल जति सक्दो छिट्टो। ल ल है ल है ल है ल है छिटो है छिटो है। लु जगेन्द्र सर छिनौ छिनौ ल बका बक।
लक्का भक आउन
ल है यति बेला,
खतरा
ल यति बेला
खतरा
पानीले निकै यति बेला समस्या ल्याउला जस्तो यति बेला भइराखेको छ र तपाईँहरूलाई देख्न सक्नुहुन्छ।
पानी फेरि आयो यार।
पानी फेरि आएको हो। ओहो पानीले त आज बिजोगै गर्ला जस्तो भयो।
यहाँ देख्दैन यताबाट देख्दैन। राम्रो संसार त खतरा, अब जान्छ जाने थाहा छैन।
ल आज पानीले निकै डिस्टर्ब गरिरहेको छ। ल पानी त
कसले ए लाठी त्यो र त्यो फरक हो क्या, त्यो चिज र चिज फरक हो। हामीले बनाएको तिमी आफै हेर्नु गयो नि।
ल साथीहरू यति बेला
उहाँ चाहिँ आज आएर त्यही भएर
फेरि
घाम लाग्छ, घाम लाग्छ। अब
यता माथि त खतरा होला जस्तो छ त, माथि त फेरि
हेर्नु ल हाम्रो परिवारले यहाँ सबैलाई जानकारी दिइरहेको
पानी त माथि त जोड आइरहेछ यार।
यहाँ सबै हेर्छ क्या यिनीहरू, उहाँहरूले हेरिरहेको यो कोरिया, यो इजरायल, के खाल्छ अरे बहिनी
प्लम कङ्क्रिट वाल यति बेला हुँदैछ साथीहरू।
उहाँले हेर्नु घरकोमा जान्न आज अनि लुगा त्यस्तै लगाएर आएको काम नगरेको आज मेरो लुगा म माथि जाने लुगा लगाएको काम गर्नेमा आएन क्या।
ल आयो आयो पानी त तेरिका,
माथि
माथिबाट त पानी त गजबले आउला जस्तो भयो।
यहाँ बोलाएर त्यो घरबाट आयो, यहाँ बहिनी जानु आमाले म आमा होइन मम्मी होइन म बहिनी यहाँ मान्छे हेर्दा हेर्दै जोस चलाएर गयो क्या।
कस्तो पानी, एकैछिनको पानी नआइदिएको भएदेखि सायद उहाँहरूले सुविस्ताले सक्नु।
काम गरिसकेको बाहुबली हो त।
भोलि फाइनल होइन, भोलि चाहिँ ड्रेनको कम्प्लिटली मैजारो हो। ल मिस्त्रीलाई नै भोलि चाहिँ मैजारो भन्दै हुनुहुन्छ। ल साथीहरू, यति बेला दुईतर्फ चाहिँ नै मजाले छेक्नु भएको छ पानीलाई, पानी माथिबाट बगेर। ल नगरपालिकाको ट्र्याक्टर आयो।
पानी अलिअलि
ल पानी बिचबाट गइरहेको छ। साइड साइडमा वाल ढाला यति बेला धमाधम गरिराख्नु भएको छ है। यहाँ बडो बुद्धिमत्त ढङ्गबाट चाहिँ ठुलो पानी आयो भने यसरी बगेर जानेवाला छ। ल।
भोलि अब पानी माथि टेकेर गर्छ नि, पाइप हालेर माथि पाइप हाल्छ कि, भोलि माथि पाइप हाल्छ क्या, टेकेर पाइप हाल्छ, पाइपबाट पानी।